मेरो अगाडि जुन यो सामानहरू हजुरहरूले देखिराख्नु भएको छ, अघि नैदेखि सोचिराख्नु भएको छ होला यसले के गर्ने होला भनेर है। आज चाहिँ एउटा मेनिफेस्टेसन टेक्निक अनि एउटा चाहिँ मैले हजुरहरूलाई नेगेटिभ एनर्जिजहरू चाहिँ थ्रो गर्ने टेक्निक सिकाउँदैछु। राम्रोसँग लास्टसम्म हेर्नुहोला। अगस्त 12 श्रावणको 27 गते लाग्दैछ एकदमै शक्तिशाली, एकदमै खतरनाक सूर्यग्रहण र यी चार राशिका मान्छेहरू हुँदैछन् मालामाल, बाँकी हुँदैछ कङ्गाल भन्ने भिडियोहरू त हजुरहरूले धेरै नै देख्नु भएको होला। तर तपाईँहरू जे पाइ त्यही गर्नुहुन्छ अनि तपाईँको राशि छ भन्दैमा तपाईँ चाहिँ मालामाल हुन्छ र? हुन्छ र भन्नुहोस् त? र तपाईँ चाहिँ राम्रोसँग सत्कर्म गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ, राम्रो थिङ्किङ राख्नु भएको छ, तपाईँको इन्टेन्सन प्योर छ, तपाईँले बार्नुपर्ने चिजहरू बार्नु भएको छ, तपाईँले यो युनिभर्सको पोजिटिभ कस्मिक एनर्जिजहरू अट्र्याक्ट गर्दै हुनुहुन्छ, ल अफ अट्र्याक्सनको हिसाबले हिँड्दै हुनुहुन्छ भने हजुरलाई कङ्गाल त भगवान्ले कुनै हालतमा पनि हुन दिँदैनन्। Hi everyone, this is your very own Princess Priti, manifestation counselor and psychic reader. If you really believe in manifestations, law of attraction, positive and negative energies of this universe, and if you believe in my aura, then this video is for you. अब आज सुतक त स्टार्ट भइसकेको छ, नेपालमा देखिँदैन ग्रहण, त्यही भएर चाहिँ नेपालमा चाहिँ सुतक मान्ने हुन्न भन्नुभएको छ। तर मैले प्रिभियस भिडियोमा भनिसकेँ, कस्मिक एनर्जिजहरू यही युनिभर्समा छ, यही ब्रह्माण्डमा छ। हाम्रो अर्थ कत्रो पो छ र, होइन र? अनि हामी चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे क्यानाडा होस्, चाहे नेपाल होस्, युनिभर्सको एनर्जिज त हामीले फिल गर्छौँ के, त्यसमा कुनै दुई मत छैन। सो हजुरहरूको इच्छा, हजुरहरूलाई बार्न मन लाग्यो भने बार्नुहोस्, बार्न मन नलागे नबार्नुहोस्। मैले भन्यो भन्दैमा बार्नै पर्छ भन्ने छैन र मैले नभनिकन पनि हजुरहरू कोही कोहीले नबार्ने होइन। मैले आफूले जानेको, आफूले भोगेको, आफूले एक्सपिरियन्स गरेको चिजहरू हजुरलाई सेयर गर्ने हो र हजुरहरूलाई राम्रो होस् भनेर गर्ने हो। हजुरले बारेर, हजुरले टिप्स अनि टेक्निक्सहरू फलो गरेर राम्रो हुने मलाई होइन, राम्रो हुने हजुरलाई नै हो। हजुरहरूलाई चाहिँ मैले केही सिकाएँ अनि त्यो हजुरले गरेर चाहिँ त्यसको फल मैले पाउने होइन, त्यसको फल हजुर आफैले पाउने हो। त्यही भएर एक दुईजनाले चाहिँ हावा कुरा भन्नुभएको रहेछ। Thank you so much for comment. हावा कुरा भए पनि हजुरको इच्छा, हजुरलाई बार्न मन लागे बार्नुहोस्, बार्न मन नलागे नबार्नुहोस्। आज चाहिँ एकदमै पावरफुल डे छ, न्यू मुन छ, औँसी छ, त्यो पनि साउन महिनाको, त्यही माथि पुष्य नक्षत्र छ। साउनको महिनामा औँसीको दिनमा सूर्य ग्रहण आफ्टर सो मेनी इयर्स आएको छ र पुष्य नक्षत्र पनि छ, त्यही भएर एकदमै पावरफुल छ। सकेसम्म रिचुअल्सहरू गरेको बारेको राम्रो। हुन त अब 5 बज्न लागिसक्यो है, बार्नेले बारिसक्नुभयो, नबार्नेले बार्नु भएन, it's okay. तर 9 बजेर 19 मिनटमा सूर्यग्रहण स्टार्ट हुन्छ, 11 बजेर 31 मिनटमा चाहिँ एकदम पिकमा हुन्छ भन्ने नेक्स्ट डे 13 अगस्त 28 गते है, 12 बजेपछि 1 बजेर 41 मिनटसम्म यो सूर्यग्रहण रहनेवाला छ। यो सबै कुरा मैले ग्रहणको बारेमा बनाएको भिडियोमा भनिसकेको छु र अहिले चाहिँ मैले आज गर्न पर्ने हजुरहरूलाई दुईटा रिचुअल्स, एउटा त पोजिटिभ एनर्जिजको लागि, मेनिफेस्टेसनको लागि, र अर्को चाहिँ नेगेटिभ एनर्जिजहरूलाई हटाउनको लागि दुईटा टेक्निक सिकाउँदैछु। समय निकालेर जसरी पनि गर्नुहोला। आज पूजा आजा गर्न मिल्दैन, मन्त्र च्यान्टिङहरू चाहिँ गर्न मिल्छ, दिनभरि मन्त्र च्यान्ट गरेर बस्न चाहिँ सक्नुहुन्छ। पूजा चाहिँ गर्नु मिल्दैन, धुपहरू बाल्नु मिल्दैन, दियोहरू चाहिँ म बाल्दिनँ। सो मसँग चाहिँ यो केही सामानहरू हजुरले अगाडि देख्नु भएको छ। एउटा मसँग चामल छ, एउटा मसँग बेसार छ, यो चाहिँ फिटकिरी छ, यो चाहिँ पिङ्क सल्ट, यो चाहिँ एउटा जार, अनि यो चाहिँ सिनेमन पाउडर। फ्रीमा पाएको टेक्निक हो। मैले चाहिँ आफ्नो पेड स्टुडेन्टहरूलाई यो टेक्निकहरू दिने गरेको छु। आज सोमबारे औँसीको दिनमा हजुरहरूलाई फ्री हो। अनि हजुरहरूले जहिले पनि रिचुअल्सहरू गर्दा, पूजा आजा गर्दा भगवान्लाई त सम्झिनु नै हुन्छ, पितृहरूलाई सम्झिनु चाहिँ नबिर्सिनु होला। इच एन्ड एभ्री डे भगवान् सँगसँगै पितृलाई पनि सम्झिने, पञ्चतत्वलाई पनि सम्झिने, ट्रिज, प्लान्ट्स, एनिमल्स, बर्ड्सलाई पनि सम्झिने है। सो हामी चाहिँ आम टेक्निकमा है, दुईटा टेक्निक छ। पहिला चाहिँ म हजुरलाई नेगेटिभ एनर्जी थ्रो गर्ने टेक्निक बताउँछु। सुरुमा हामीले यो ट्रान्सपेरेन्ट जार लिन्छौँ है, सिसाको एकदम राम्रो हुन्छ। अरू बेला फुल मुनको बेलामा हामीले ट्रान्सपेरेन्ट जारमा रातभरि फुल मुनको अन्डरमा पानी राखेर नेक्स्ट डे खान्छौँ, नुहाउँछौँ होइन। तर आजको दिनमा त्यो गर्ने होइन। आज औँसीको दिनमा सूर्यग्रहणको दिनमा चाहिँ हामीले यो जार भर्छौँ।
पहिला हामी यो जार भर्छौँ, त्यसपछि चाहिँ त्यसमा हामीले चाहिँ यो पिङ्क सल्ट है, यो पिङ्क सल्ट चाहिँ मैले यसरी बट्टामा राखेको छु। यो पिङ्क सल्ट राख्ने यसमा है। तपाईँलाई कति चाहिन्छ, धेरै होइन, लगभग सानो एक चम्चा भोरी चाहिँ यसमा राख्नु, पानीको क्वान्टिटी हेरेर राख्नु होला। यसपछि चाहिँ मैले लिन्छु यो फिटकिरी। यो यसरी केकमा आएको फिटकिरी हो। यसलाई चाहिँ मैले यसरी प्लास्टिकसँगै बाहिरबाट चाहिँ त्यो मसला थिच्ने कुरा हुन्छ नि, त्यसले थिचेर पिस पिस गराएको छु। अब चाहिँ यसबाट यो फिटकरी पनि निकालेर थोरै यो पानीमा राख्ने, धेरै पर्दैन फिटकिरी, यति राखेँ है मैले यो पुरा जारमा। यो पानी रेडी भइसक्यो। यसमा चाहिँ मैले पिङ्क सल्ट अनि फिटकिरी मिसाएँ। अब तपाईँले चाहिँ यो आफ्नो घरको सेन्टर पोइन्टमा है, सेन्टरमा राख्ने। यदि तपाईँको आफ्नो घर छ सेन्टरमा राख्न सक्नुहुन्छ भने राख्नुहोस्, सक्नुहुन्न हजुरहरू चाहिँ रेन्टमा हुनुहुन्छ, सेयरिङमा बस्नुहुन्छ भने हजुरहरू आफ्नो बेडरुममै राख्नुहोस्। र यो जहाँ राख्नुहुन्छ फेरि त्यो चामलसँग पनि एउटा जुन चामल थियो एउटा भाँडामा, त्यसमा पनि एउटा रिचुअल गर्न छ, त्यो फेरि ठ्याक्कै यसको अपोजिटमा राख्नुपर्ने हुन्छ। र यो राख्ने बेलामा तपाईँले के ब्रह्माण्डलाई, भगवान्लाई चाहिँ के भन्नु भने, मेरो लाइफमा जति पनि नेगेटिभिटी छ, जति पनि ब्लकेजेसहरू छ, जति पनि कुराले चाहिँ नकारात्मक प्रभाव मेरो लाइफमा, मेरो हेल्थमा, मेरो फ्यामिलीको हेल्थमा, मेरो रिलेसनमा पार्दैछ, त्यो सबै आएर चाहिँ यो पानीमा डिजल्भ हुनु भनेर चाहिँ इच्छा व्यक्त गर्न पर्यो होइन, भनौँ न मेनिफेस्टेसन गर्न पर्यो, त्यो कुरालाई भिजुअलाइज गर्न पर्यो। र रातभरि यो पानी राख्ने, भोलिपल्ट उठेर यो पानी चाहिँ युज गर्ने होइन। फुल मुनमा हामीले मेनिफेस्टेसन गर्दाखेरि मुनको अन्डरमा पानी राखेर त्यो पानी खाने, युज गर्ने गर्छौँ भने यो पानी चाहिँ भोलिपल्ट उठेर टोयलेटमा फ्लस गर्ने। बुझ्नुभयो यति कुरा? अब म हजुरलाई त्यो चामलसँग कसरी मेनिफेस्टेसन गर्ने भनेर बताउँछु। यो भिडियो लामो भयो, नेक्स्ट भिडियो हेर्नु होला है त। हस्त धन्यवाद, राधे राधे।